कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे श्री गुरवे नमः। ओम। जन्मदिनी माता पिता सम्पूर्ण अग्रज गुरुहरूमा आज गुरु पूर्णिमाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै परम पूज्य स्वामीजी महाराज तथा आयुर्वेद शिरोमणि आचार्य श्री महाराजज्यूको सूक्ष्म उपस्थितिलाई नमन प्रणाम गर्दछु। आज मिति 2082 साल असाढ महिनाको 26 गते, तदनुसार जुलाई 10 असाढ शुक्ल पूर्णिमा पतञ्जलि योग समिति नेपाल अन्तर्राष्ट्रिय अनलाइन डिजिटल मञ्च योग चौतारी कार्यक्रमको नियमित स्वाध्याय सत्सङ्ग श्रीमद्भागवत महापुराण कार्यक्रममा हामीलाई निरन्तर रूपमा लामो समयदेखि अमृत रसपान गराउँदै आउनुभएका अति आदरणीय श्रद्धेय आचार्य जोशी गुरुदेवको हामी माझ उपस्थित भइसकेको छ। शब्दरूपी पुष्पा गुच्छा अर्पण गर्दै गुरुदेवलाई व्यासासनमा नमन प्रणाम स्वागत गर्दछु। ओम नमो नमः गुरुदेव। यस योगा चौतारी नमन प्रणाम हाम्रा अति आदरणीय श्रद्धेय आचार्य स्वामी महाराज चितगम चैतन्य स्वामी महाराजज्यूलाई स्मरण नमन प्रणाम गर्दछु। यस योगा चौतारी कार्यक्रमका प्रणेता अति आदरणीय गुरुदेव तथा यस अध्यात्म संस्कारका संयोजक मैनाली दाजुलाई पनि गुरुलाई ओमको नमन सहित स्वागत गर्दछु। र यस हामीलाई यस जुममा प्रत्यक्ष उपस्थित भइसक्नुभएका सम्पूर्ण दिव्य धर्मानुष्ठान महानुभावहरूमा तथा सम्पूर्ण मिडिया तथा प्रविधिमा रहनुहुने सम्पूर्ण सहयोगी मन हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। र हामीलाई यस सामाजिक सञ्जालबाट पछ्याउँदै आउनुभएका सम्पूर्ण अति आदरणीय भक्त महानुभावहरूमा ओमको नमन सक्दै सम्पूर्णमा एकपुष्ट हार्दिक ओमको नमन टक्र्याउँदै स्वागत गर्दछु। सम्पूर्णमा प्रणाम स्वागत छ। आज हामी विशेष गुरु पूर्णिमाको पावन दिनमा छौँ। आजको विशेष कार्यक्रमलाई सम्पूर्णले एकसाथ दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हजुरहरू सम्पूर्णमा सविनय अनुरोध गर्दछु। ओम। शुभं करोति कल्याण।
शुभं करोतु कल्याणम् आरोग्यं सुखसम्पदः आत्मबुद्धिप्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिः परं ज्योतिः दीपज्योतिर्जनार्दनः दीपो हरतु मे पापं दीपज्योतिर्नमोऽस्तु ते।
हार्दिक नमन आभार व्यक्त गर्छु। हामी सम्पूर्णमा पनि यस्तै दीपक हाम्रो मनमा सधैँ बलिरहोस्। सम्पूर्णमा आभार व्यक्त गर्दै अब हामी आजको कार्यक्रमलाई छोटो मङ्गलाचरण गरिदिनु हुन अति आदरणीय निरा मधिकर्मीज्यूलाई सविनय अनुरोध गर्दछु। स्वागत छ निराज्यू हजुर। ओम।
ॐ श्री गुरुभ्यो नमः। हरिः ॐ। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ विश्वानि देव सवितर्दुरितानि परासुव, यद्भद्रं तन्न आसुव। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ।
ओम। हार्दिक आभार व्यक्त गर्दछु आदरणीय निराज्यूप्रति। अब आज हामी अध्यात्म संस्कार 1523 तथा श्रीमद्भागवत महापुराणको पनि आज हामी लामो समयदेखि कथा श्रवण गर्दै आइसकेका छौँ। गुरुदेवको आज विशेष पावन गुरु पूर्णिमाको पावन अवसरमा गुरुलाई छोटो शुभभाव अर्पण गर्दै हामी कार्यक्रमलाई अग्रतातर्फ लाँदैछौँ। आजको कार्यक्रमलाई आफ्नो छोटो शुभबाण, आफ्नो प्रस्तुति शुभ बाणी राखिदिनु हुन अति आदरणीय रोदना पन्तज्यूलाई सविनय अनुरोध गर्दछु। स्वागत छ। सबैले समयको पाबन्दीलाई ख्याल गर्दै बढीमा 2 मिनटको समयभन्दा बढी लिने छैनौँ। ओम।
सम्पूर्णमा ओम। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुवे नमः। आज आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाको दिन हामीलाई सधैँ श्रीमद्भागवत महापुराण वाचन गराउने गुरुज्यूमा हार्दिक गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म गुरुलाई स्मरण गर्दै गुरुबाट पाएको दीक्षा सम्बन्धमा एउटा गुरु महिमाको कविता सुनाउन वाचन गर्न गइरहेको छु। म त्यसलाई चाहिँ अब मैले आफ्नो प्रथम प्रयास गरेको, हजुरहरूले यसलाई स्वीकार दिनुहोला। गुरु महिमा भनेर मैले यसको शीर्षक राखेको छु। अँध्यारो हुन्छ जीवन नपाएमा गुरु शिक्षा, सिक्दैछु म हजुरसँग लिई ज्ञानको दीक्षा, गर्दछु नमन म हजुरलाई दश औँला जोडिकन, सधैँ सम्मान आदर गर्छु शिर निहुराइकन। गुरुलाई देवता समान मानिरहेकै छु सदा, हरेक सालको गुरु पूर्णिमा यादगार रहन्छ सर्वदा। हजुरले दिएकै ज्ञानबाट म सदा अगाडि बढेँ, पछाडि नफर्किकन सदा अगाडि बढ्दै पार बढ्दै गएँ। आज मैले जुन लक्ष्य प्राप्त गरेको छु त्यो हजुरकै then हो गुरु भन्दछु। शब्द छैन मसँग गुरु हजुरलाई धन्यवाद दिने, आभारी छु सधैँभर हजुरका बाणीलाई याद गर्ने। हजुरको गुणको ऋणी हुनेछु म जिन्दगीभर, श्रद्धा सुमन अर्पण गर्छु सदा गुरुप्रति म। माता पिता पनि हाम्रा प्रथम गुरु हुन् भनी जान, माता पिता पनि हाम्रा प्रथम गुरु हुन् भनी जान, सबैले उहाँहरूप्रति आदर भाव श्रद्धा गर्न जान।
त्यसैले सबैले सदा यी दुवै गुरुहरूको आदर सम्मान गर्ने गरौँ। 2082 को गुरु पूर्णिमाको सबैमा यही शुभकामना व्यक्त गर्दछु। ओम नमन गुरुदेव। ओम। हजुर, प्रणाम।
हस्, अत्यन्त सुन्दर कविता गुरुप्रति समर्पित पूर्ण भाव, हार्दिक आभार व्यक्त गर्दै आदरणीय बालकृष्ण खड्का दादाज्यू यहाँलाई स्वागत गर्दछु आफ्नो शुभ वाणीको लागि। ओम। आवाज आएन हजुर, माइक।
आयो आयो हजुर।
आयो आयो।
बहिनी आयो?
आयो आयो।
ए हजुर, प्रणाम सबलाई प्रणाम। गुरुलाई व्यासन आसनमा ग्रहणको लागि अनुरोध गर्दछु र गुरुमा साष्टाङ्ग दण्डवत गर्छु। गुरुका लागि वस्त्रका लागि प्रसाद, दक्षिणा, धूप, दीप, नैवेद्य टक्राउँदै गुरु वन्दनाको लागि आज्ञा चाहन्छु। ओम। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागति छौँ प्रभुका हामी, शरणागति छौँ प्रभुका हामी। पाऊँ आश्रय चरण कमलमा, पाऊँ आश्रय चरण कमलमा, मन यो नफसोस् शव सदा दलदलमा, मन यो नफसोस् भव दलदलमा। हरिसितको नाता मन भावन, हरिसितको नाता मन भावन, वैष्णवताको पथ अति पावन, वैष्णवताको पथ अति पावन। दिनुभयो गुरुले आज चिनाई, गुरुले दिनुभयो आज चिनाई, कसरी तिरौला यो ऋणलाई, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागति छौँ प्रभुका हामी, शरणागति छौँ प्रभुका हामी। मनले हरदम विषय चितायौँ, मनले हरदम विषय चितायौँ, कति कति जीवन यसै बितायौँ, कति कति जीवन यसै बितायौँ। हरिको करुणा भएछ आज, हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद, मिल्यो हजुरको कृपा प्रसाद। गुरुको करुणा नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न, भव यो सागर तर्न सकिन्न। निज निज जानी दयाम पाऊँ, निज निज जानी दयाम पाऊँ, हरि भजनैमा रम्न म पाऊँ, हरि भजनैमा रम्न म पाऊँ। श्री गुरुदेव दयानिधि स्वामी, श्री गुरुदेव दयानिधि स्वामी, शरणागति छौँ प्रभुका हामी, शरणागति छौँ प्रभुका हामी। आशिष पाऊँ स्नेह म पाऊँ, आशिष पाऊँ स्नेह म पाऊँ, नित्य चरणको दर्शन पाऊँ, नित्य चरणको दर्शन पाऊँ। वचनामृत त्यो सधैँ म पाऊँ, वचनामृत त्यो सधैँ म पाऊँ, जन्म जन्म यो कृपा म पाऊँ, जन्म जन्म यो कृपा म पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागति छौँ प्रभुका हामी, शरणागति छौँ प्रभुका हामी, शरणागति छौँ प्रभुका हामी। ओम साष्टाङ्ग दण्ड गुरु प्रणाम हजुर।
हार्दिक आभार आदरणीय बालकृष्ण दाजु, हामी सम्पूर्णको मनको भाव आदरणीय दाजुले व्यक्त गरिदिनु भएको छ। यहाँप्रति आभार टक्र्याउँदै अब हामी आदरणीय इन्द्रलक्ष्मी दिदी हजुर आफ्नो छोटो शुभवाणी राखिदिनु हुन अनुरोध गर्दछु। स्वागत छ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरय। योगेशं सच्चिदानन्दं वासुदेव व्रजप्रियं धर्म संस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। सम्पूर्ण गुरुजनहरूको आज मुख्य दिन योगका गुरु योग ऋषि स्वामीजी महाराज आचार्य श्रीजी महाराजलाई सूक्ष्म उपस्थितिको नमन वन्दन गर्दै, सम्पूर्ण हामीलाई ज्ञान दिने गुरुहरूलाई नमन गर्दै, यस महान ग्रन्थ श्रीमद्भागवत पुराणलाई हामीलाई दिन रात मेहनत गरेर ज्ञान दिनुहुने गुरु आचार्य सुदर्शन गुरुजीलाई धेरै धेरै नमन वन्दन गर्दै यहाँ चरण कमलमा वन्दना गर्न चाहन्छु। मलाई दीक्षा दिने गुरु आचार्य खेमराज केशव शरणजीले यो रचना गर्नुभएको गुरु वन्दना मैले पनि यही गाउने भनेको थिएँ, आज बालकृष्ण दादाले गाउनुभयो, उहाँलाई पनि धन्यवाद छ भन्दै गुरुप्रति सानो छोटो भजन म राख्न चाहन्छु। मलाई ज्ञान दिने गुरु, जन्म दिने माता पिता, ज्ञान दिने गुरुजनहरू र दीक्षा दिने गुरुप्रति हार्दिक समर्पण भाव व्यक्त गर्दै सानो छोटो गुरु वन्दना गर्दछु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा गुरु मेरो कोटि प्रणाम, तिम्रो चरणमा गुरु मेरो कोटि प्रणाम। तिमी भक्ति हौ मेरो साम सदा, तिमी भक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो परम गुरु, तिमी मुक्ति हौ मेरो परम गुरु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा गुरु मेरो कोटि प्रणाम, तिम्रो चरणमा गुरु मेरो कोटि प्रणाम। तिमी प्रेरणा हौ तिमी साधना, तिमी प्रेरणा हौ तिमी साधना, तिमी आराधना मेरो प्यारो गुरु, तिमी आराधना मेरो प्यारो गुरु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा गुरु मेरो वन्दना, तिम्रो चरणमा गुरु मेरो कान्ति प्रणाम। तिमी प्रेमा हौ तिमी करुणा हौ, तिमी प्रेमा हौ तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो साम शिव, तिमी करुणा मोक्ष हौ मेरो साम शिव, तिमी मोक्ष हौ मेरो प्यारो गुरु, तिमी मोक्ष हौ मेरो प्यारो गुरु। भू भनेको अन्धकार, रू भनेको प्रकाश, प्रकाशतिर हामी नगए हाम्रो जीवन अन्धकारमय छ भन्ने कुरा अन्तरात्मादेखि जो गुरुप्रति भाव समर्पण गर्दै आजको महान दिनलाई यहाँहरूप्रति समर्पण गर्न चाहन्छु। धन्यवाद। ओम। छोटो मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। ओम। जय।
ओम आदरणीय इन्द्रलक्ष्मी दिदी हजुर, यहाँप्रति आभार व्यक्त गर्दै हामीलाई आशीर्वचन प्रदान गर्न महादेव मणि सेवा आश्रमका पीठाधीश अति आदरणीय श्रद्धेय स्वामी महाराज हाम्रो माझ उपस्थित हुनुहुन्छ। नमो नमः गुरुदेव, स्वागत छ हजुरलाई हाम्रा सम्पूर्णमा आशीर्वचनको लागि स्वागत। नमो नमः गुरुदेव। ओम।
ॐ विश्वानि देव सवितुर् दुरितानि परासुव यद्भद्रं तन्न आसुव। ॐ शान्तिः शान्तिः शान्तिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। धन्यवाद छ कार्यक्रम सञ्चालिका कविता पन्थज्यूलाई। पतञ्जलि योग समितिद्वारा सञ्चालित योग चौतारीको नियमित स्वाध्याय अनुष्ठानमा धेरै समयदेखि स्वाध्याय सत्सङ्गको अनुष्ठान गर्दै भगवत चिन्तनमा आत्मज्ञानमा तल्लीन हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना छ। र यस्तै निरन्तर सत्सङ्गद्वारा जिज्ञासु भक्तहरूको ज्ञान पिपासा मेटाउनुहुने सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन छ। आज गुरु पूर्णिमा र भगवान कृष्णद्वैपायन वेदव्यासको पावन जन्मदिन परेको छ। कृष्णद्वैपायन यद्यपि व्यास तो यद्यपि कुनै व्यक्तिको नाम होइन, व्यास एक पद विशेष हो। 28 व्यास हुन्छन् र कलिका व्यास भनेको कृष्णद्वैपायन व्यास हुनुहुन्छ, जो हाम्रै देशमा तनहुमा जसको प्राकट्य भएको थियो। आज व्यास जयन्ती, व्यासको विषयमा पनि भनिएको छ, अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचन शम्भुर्भगवान बादरायण। भगवान बादरायण भने व्यासजी कस्तो भनेदेखि अचतुर्वदन, चार वदन, चार मुख छैनन् तर साक्षात ब्रह्मा हुनुहुन्छ। द्विबाहु अपरः हरिः, व्यासजीका दुई हात छन् तर पनि साक्षात हरि स्वरूप हुनुहुन्छ। अभाललोचन शम्भु, निधारमा तेस्रो नेत्र छैन तर साक्षात शिवरूप हुनुहुन्छ। त्यस्ता भगवान बादरायणजीलाई नमस्कार। व्यासजीको जस्तै गुरुको विषयमा पनि हामी सबैले सुन्छौँ, पढ्छौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हैन, भक्तहरूलाई ज्ञान ऊर्जा को सृष्टि गर्ने भएको हुनाले गुरु ब्रह्मा हुनुहुन्छ। आफ्नो शिष्यहरूको ज्ञानलाई, उनको तपलाई, उनको साधनालाई रक्षा गर्ने भएको हुनाले गुरु विष्णु स्वरूप हुने हुनुहुन्छ। र शिष्यहरूको अज्ञानलाई संहार गर्ने भएको हुनाले गुरु रुद्र पनि हुनुहुन्छ। गुरु कुनै शरीरको अवस्थाको नाम होइन, कोही व्यक्ति गुरु हुँदैन। गुरु भनेको एक तत्त्व हो, गुरु तत्त्व हो। हामीले गुरु तत्त्वको चिन्तन गर्नुपर्दछ। र सांसारिक शरीरधारीलाई पनि गुरु मान्ने आजभोलि चलन चल्यो। यो शरीर त पाञ्चभौतिक शरीर हो, पञ्चभूतद्वारा उत्पन्न भएको, हाड, मांस, रक्त, मज्जा आदि दूषित तत्त्वहरूले बनेको यो शरीर हो। यो शरीरमा मात्रै गुरुभाव राख्नु भनेको गुरु तत्त्वलाई नबुझ्नु हो जस्तो मलाई लाग्छ है। फेरि अब मलाई लाग्ने कुरा सबै सत्य हुन्छ भन्ने छैन, र आजभोलिको चलनै त्यस्तै चल्यो, व्यक्तिलाई गुरु मान्ने। व्यक्ति गुरु होइन, गुरु एक तत्त्व हो। त्यो गुरु तत्त्वप्रति सबैको भाव जागृत होस् भन्दै, समय मसँग पनि कम छ, यहाँ पनि पक्कै पनि समय कम होला। सावित्री माताजीले जबरजस्ती गर्नु भएर म उपस्थित हुन बाध्य भएँ। यहाँ जो जो गुरुजन हुनुहुन्छ मैले देखिरहेको छु कतिपयलाई। अब सबैलाई हेर्नु पर्यो भने फेरि मोबाइललाई त तलमाथि गर्नुपर्छ, मैले सबैलाई देखिरहेको छैन। जो जो उपस्थित हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ, गुरु तत्त्व जहाँ ब्रह्माण्डमा जहाँ पनि गुरु तत्त्व छ, त्यो गुरु तत्त्वलाई नमन गर्दै यहाँहरू सबैको ज्ञानको वृद्धि हुँदै जाओस्, भगवानमा भक्ति लाग्दै जाओस् भन्ने शुभ भावना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरे नमः।
ओम हार्दिक आभार अर्पण गर्दछौँ गुरुदेवपट्टि। गुरुदेवका यिनी शब्दहरू हामीलाई सदैव अमूल्य रहनेछन्। गुरु दर्शन हामीले पायौँ, हामी अत्यन्त खुसी हर्षित हर्ष विभोर भएका छौँ। सम्पूर्णको तर्फबाट नमन पुनः टक्र्याउँछु। ओम। अब आफ्नो छोटो शुभ बाणी आज गुरु पूर्णिमाको दिन समर्पित गरिदिनु न आदरणीय नवराज चौलागाई दाजुलाई छोटो शुभ भावको लागि अनुरोध गर्दछु। स्वागत छ दाजु। ओम।
हार्दिक आभार आदरणीय कार्यक्रम सञ्चालिका कविता पन्तज्यूलाई यो गुरु पूर्णिमाको दिन केही शब्द राख्नको लागि समय दिनुभएकोमा। ओम ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम। मैले यो शान्ति पाठ किन गरेको भनेपछि आज गुरु पूर्णिमाको दिनमा गुरु र शिष्यको यस्तो सम्बन्ध रहेछ यो पाठमा। तर मलाई पनि त्यति थिएन यो याद, यो पाठ त गर्दै जान्थेँ, तर यो भागवत पुराण सुन्दै जाँदा, गुरुहरूको कृपाको वाणीहरू सुन्दै जाँदा यो पाठ चाहिँ यति महत्त्व रहेछ। गुरु शिष्य बिचमा गुरुले चाहिँ कस्तो आशीर्वाद दिनु हुँदो रहेछ भने यो आफ्नो शिष्यले जहाँ गए पनि शास्त्रास्त्र गर्दाखेरि मेरो शिष्य चाहिँ प्रथम होस्, अथवा त्यो शास्त्रास्त्रमा कहिल्यै हार नखाओस् भनेर गुरुबाट चाहिँ त्यस्तो बाणी हुँदो रहेछ। अनि गुरु र शिष्यमा यो पाठले चाहिँ के सिकाउँदो रहेछ भने हामी दुई बिच पनि कहिल्यै दुराभाव नआओस्, एकदम प्रसन्न शक्ति मिलोस्, सधैँ तेजिलो बनोस्, आफ्नो शिष्यले कहिल्यै पनि कहीँ शास्त्रास्त्र गर्दाखेरि हार नखाओस् भन्ने कुरो गुरुबाट हुँदो रहेछ। शिष्यले पनि आफ्नो गुरुलाई चाहिँ यही कहिल्यै म चाहिँ गुरुप्रति दोष नआओस् भन्ने कुरा चाहिँ यो पाठले सिकाउँदो रहेछ। मैले यही शब्द यहाँ आज गुरु पूर्णिमाको दिन राख्न चाहे। ओम।
ओम नमन आभार गुरु देव दाजु नावरा दाजु हजुर यहाँलाई प्रति आभार व्यक्त गर्दै अब आदरणीय कलावती पौडेल दिदी हजुर यहाँलाई स्वागत गर्दछु। विदेशमा बसेर पनि जोडिरहनुहुन्छ हाम्रो आदरणीय दिदी, सदैव भागवत प्रेमी हुनुहुन्छ दिदीको।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओम नमन, हार्दिक आभार सम्पूर्ण गुरुदेवहरूमा गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। के भयो मेरो त आएन साउन्ड?
भइरहेको छ, बोलिरहनु।
ओम शान्तिः शान्तिः शान्तिः। हामीलाई असत्यबाट सत्यतर्फ, अन्धकारबाट उज्यालोतर्फ र मृत्युतर्फबाट अमरत्वतर्फ लैजानु हुने गुरुलाई नै गुरु भनिन्छ। यस अर्थमा गुरु नै प्रकाश हुन्, जसले हामीलाई जीवनको सत्य र शाश्वत मूल्यहरूको मार्ग देखाउने गुरु। गुरु पूर्णिमा हाम्रो संस्कृति उज्यालो पर्व हो, जहाँ हामी ज्ञानको आराधना र गुरुप्रति समर्पण प्रकट गर्दछौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै साक्षात् परम ब्रह्मा। आदरणीय माननीय गुरुलाई मेरो नमस्कार छ, प्रणाम छ। जसरी गुरुको ज्ञान निरन्तर चलिरह्यो, कति टिप्न सके भित्र पूर्ण प्रकाश देखियो, मन हल्का भयो सारा सृष्टि यो पूर्ण सागर, कहाँ खोजेर पाइन्न तत्त्व आनन्द पाइयो। गुरु श्री गुरुदेवको पात्र बन्दा धन्य कृतार्थ छु, बन्धनबाट यो मुक्ति पाएर परिपूर्ण छु। शान्त अनन्त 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 अक्षय म अलिङ्ग हुँ, पुरातन अकर्ता हुँ, अविकारी हुँ, अक्रिय हुँ। गुरु वन्दना, गुरुप्रति यस्तो हाम्रो महापुराण यस्तो ग्रन्थलाई छिचोलेर गुरुले अत्यन्तै हामीलाई यस्तो ज्ञान दिनु भइरहेको छ। धेरै एक वर्ष अगाडिदेखि हामीलाई यो ज्ञान हामीले पाइरहेका छौँ। अति आदरणीय गुरु अध्यात्म संस्कार स्वामीजीलाई पनि मेरो कोटि कोटि नमन प्रणाम धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सुदर्शन गुरुप्रति पनि अत्यन्तै हृदय मनबाटै आभार कोटि कोटि प्रणाम टक्र्याउन चाहन्छु। एउटा अलिकति सानो भजन पनि भन्न चाहन्छु। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो दुःख छुट्दैन, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। आत्मा खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, ज्ञान बिना पाइँदैन परमात्मा देख्न। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो दुःख छुट्दैन।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्छ, तर त्यो ज्ञान पाइँदैन मायाले नै जित्छ। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो दुःख छुट्दैन। यो मायामा झुल्दा झुल्दै आइपुग्छ काल, नारायण नारायण मन्त्र जपिहाल। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो दुःख छुट्दैन। कोटी कोटी मन्त्र मध्ये मूल मन्त्र यही, वैकुण्ठमा जाने बाटो जानिले हो त्यही। सबै शास्त्र निचोरेर बनेको छ यो सार, जीवन यो सुम्पिदिउँ लगाउँछौँ पार। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो दुःख छुट्दैन। यो विदेशी भूमिबाट गुरुलाई फल फुल कपडा भेटी सम्पूर्ण समर्पण गर्दै आत्मैदेखि सहृदय मनदेखि नमन प्रकट गर्दै प्रणाम गर्दै गुरुदेवमा नमन प्रणाम। सम्पूर्ण दिदीहरू एकदम शुद्धाशुद्धि हेरिदिने मेरा प्यारा दिदीहरूलाई पनि नमन प्रणाम। गुरु जत्तिकै हुनुहुन्छ हजुरलाई पनि नमन गर्दै बिदा हुन्छु। ओम धन्यवाद। ओम।
ओम दिदी हजुर, अत्यन्त सुन्दर भजनका साथ यहाँले गुरु भाव व्यक्त गरिसक्नुभयो, यहाँलाई आभार व्यक्त गर्दै अब आदरणीय छोटो 2 मिनटकोमा शुभ वाणी राखिदिनु हुन शुभ भाव आदरणीय पर्जना भट्टराई दिदीलाई सविनय अनुरोध गर्दछु। हामी समयको पाबन्दीलाई पनि याद गर्दै जानेछौँ। ओम, स्वागत छ दिदी। ओम, माइक खोल्नु होला दिदी। ओम।
धन्यवाद बहिनी, अझै आदरणीय हुनुहुन्छ बहिनी कविता बहिनी। आज व्यास जयन्तीका उपलक्ष्यमा गुरुदेवहरूमा नमन अर्पण गर्न चाहन्छु। व्यासासनमा रहनुहुने हाम्रा अति आदरणीय हृदयभित्र पल पल रहनुहुने दुवै गुरुहरू जसलाई हामीले यो योग चौतारीमा यसरी स्थान दिएर हामीले उहाँहरूलाई यो शुभ भाव प्रकट गर्ने जुन मौका दिनुभएको छ, हाम्रा संस्थापक गुरुदेवलाई पनि नमन गर्दै म एउटा स्तोत्र वाचन गर्न चाहन्छु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। हामी आज यसरी यस उसमा जुम अनलाइनमा जोडिएका सम्पूर्ण उपस्थित महानुभावहरू सबै मेरा लागि आदरणीय हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्दै हामीलाई यसरी एउटा अज्ञान रूपी अन्धकारमा जसरी दियोले प्रकाश दिएर अन्धकारलाई हटाउँछ, त्यसै गरेर अन्धकार हटाएर ज्ञान प्रदान गर्नुहुने गुरुदेवहरूमा म नतमस्तक छु। म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीलाई एउटा पुलको काम उहाँहरूले गरिरहनु भएको छ। यो आत्मालाई हामीलाई परमात्मासँग जोडिदिनको लागि हामीलाई एउटा संयमित हुने, एउटा सुसंस्कृतिलाई पालना गर्ने, आफ्नो यो हराइरहेको एउटा धर्म परम्परा, एउटा सामाजिक एउटा रीतिस्थितिमा आएको विचलनलाई सही रूपमा डोर्याएर ल्याएर यो यस्तो हो है भनेर बुझाएर हामीलाई प्रस्तुत गर्नुहुने गुरुहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो अज्ञान रूपी अन्धकार हटाइदिएर आज हामीलाई जुन सत्मार्गमा उहाँहरूले डोर्याइरहनु भएको छ, एउटा बाबुले एउटा आमाले डोर्याएर अगाडि बढाइरहे जस्तै उहाँहरूले पनि हामीलाई यसरी डोर्याउँदै डोर्याउँदै एउटा गतिशीलता, एउटा सकामलाई छोडेर एउटा निस्वार्थ भावले हामीलाई अग्रता प्रदान गर्नुपर्छ भनेर हामीलाई शिक्षा दिनुहुने गुरुहरूमा म नमन गर्छु। आज हामी वास्तवमा संस्कृतका एउटा कोरा मान्छेहरूलाई यो संस्कृत वाचन गर्न सक्ने एउटा अवस्था प्रदान गर्नुहुने दुवै गुरुहरू अध्यात्म संस्कारका स्वामी महाराज एवं आचार्य श्री गुरुदेव दुवै मेरा लागि आदरणीय हुनुहुन्छ। उहाँहरू मेरो हृदयभित्र निरन्तर स्थान उहाँहरूले पाइरहनुहुन्छ जबसम्म म यस धरतीमा रहन्छु। वास्तवमा गुरुदेवले आज यो व्यासासनमा रहनुहुने आज यो भागवत महापुराणको एउटा विशेष उत्सवको रूपमा आज हामीले अगाडि बढिरहेका छौँ। यो व्यासासनमा रहनुहुने आचार्य गुरुदेव जसले भागवत महापुराणको एउटा जुन साहस उहाँले गर्नुभयो र हामीलाई यसमा डोर्याउँदै अगाडि बढाइरहनु भएको छ। हामीलाई संस्कृत वाचनमा गीता पारायणले स्वामी महाराजले जुन गराइरहनु भएको थियो त्यसमा गुरुदेवको पनि साथ थियो। अहिले भागवत महापुराणको एउटा ठुलो ग्रन्थमा उहाँ के रहनुहुन्छ, हामीलाई साथ दिँदै उहाँले ठुलो प्रयत्न गरिरहनु भएको छ। गुरुदेवको शरीरमा भगवान्सँग यही प्रार्थना गर्छु, उहाँको शरीरमा घन पुतला केही नलागोस्, उहाँको शरीरले सधैँ हामीलाई साथ दिइरहोस्। म यही आभार धन्यवाद उहाँमा प्रकट गर्दछु। वास्तवमा जीवनमा गुरुहरू त धेरै हुनुहुन्छ। हाम्रो एउटा माता गुरु फर्स्ट प्रथम गुरुको रूपमा मैले आमा बुबालाई लिइरहेको छु। त्यस पछाडि अध्ययनको क्रममा धेरै गुरुहरू हामीहरूसँग भेटघाट हुनुभयो। त्यसपछि मेरो मन्त्र गुरु हुनुहुन्छ। त्यस पछाडि यो आध्यात्मिक संसारको गुरुहरू जसले अध्यात्ममा हामीलाई डोर्याएर सत्मार्गको उहाँहरूले दिशा निर्देश गरिरहनु भएको छ, हामीलाई धर्मपरायण बनाइरहनु भएको छ, अथवा हामीलाई एउटा सही आचरणलाई डोर्याएर सही संस्कारलाई हामीलाई जानकारी गराइरहनु भएको छ, धार्मिक चिन्तनमा हामीलाई अगाडि बढाइरहनु भएको छ। यो चिन्तन गराउने गुरुदेवलाई म हृदयदेखि नमन गर्दै यो स्थान दिनुहुने हाम्रा संस्थापक गुरुलाई पनि हृदयदेखि धेरै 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 आभार नमन अर्पण गर्दै म आफ्ना भनाइहरूलाई धेरै समय लिन चाहन्न। धेरै कुराहरू वाचन भइसकेका छन्, अब कविता वाचन भइसकेको छ, आफ्ना लेख रचनाहरू वाचन भइसकेका छन्। गुरुप्रति आभार पुनः आभार नमन गर्दै उपस्थित सबैलाई नमन गर्दै म आफ्ना भनाइलाई यही नै पुरा गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमन।
हस्, अब अति आदरणीय हुनुहुन्छ आदरणीय पर्जना दिदी हजुर, यहाँलाई नमन गर्दछौँ र हामी सम्पूर्णको भाव आदरणीय दिदीले राखिसक्नु भएको छ। अब कार्यक्रमलाई हामी धेरै लम्ब्याउने छैनौँ। छोटो कविता आदरणीय गङ्गा पौड्याल दिदीको हामी अवश्य श्रवण गर्नेछौँ। स्वागत छ दिदी हजुर, गुरुप्रति समर्पित उहाँको दुई लाइन हामी श्रवण गर्नेछौँ। यहाँलाई स्वागत गरी। ओम। दिदी फेरि बन्द भयो हजुर, अनम्युट भइरहेछ त।
धन्यवाद कविता बहिनी। सर्वप्रथम आदरणीय गुरुमा नमन प्रणाम अनि सबैमा ओम। म धेरै भन्ने समय लिन पनि चाहन्न, म एउटा छोटो कविता छ, म त्यति भन्छु। गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शीश झुकाऊ चरणमा गुरुको, शीश झुकाऊ चरणमा गुरुको, चरणमा गुरुको, चरणमा गुरुको, शीश झुकाऊ चरणमा गुरुको। अज्ञानीलाई ज्ञान सिकायो, यो मन ईश्वर सँग मिलायो। शीश झुकाऊ चरणमा गुरुको। मन दर्पणको जालो हटायो, दूषित मनलाई राम रटायो। मन दर्पणको जालो हटायो, दूषित मनलाई राम रटायो। शीश झुकाऊ चरणमा गुरुको, भव भयदेखि पार लगायो। मनमा ज्ञानको ज्योति जगायो, भव भयदेखि पार लगायो। मनमा ज्ञानको ज्योति जगायो। शीश झुकाऊ चरणमा गुरुको, शीश झुकाऊ चरणमा गुरुको, चरणमा गुरुको, चरणमा गुरुको, शीश झुकाऊ चरणमा गुरुको। ओम।
अत्यन्त सुन्दर भाव। आहा, सबैजना अत्यन्त भाव विभोर भयो दिदीप्रति, हृदय भरिएको छ हाम्रो नमन प्रणाम गर्दै ह्यान्डेज गरिरहनु भएको छ अघि नै रजिता ढुङ्गानाज्यू, हजुर पनि सिधै प्रस्तुतिमा गइदिनुको लागि अनुरोध गर्दछु। ओम।
व्यास जयन्तीको उपलक्ष्यमा सम्पूर्ण गुरुवर लगायत हाम्रा प्रिय मित्रहरूमा हरिओमको नमन गर्दै यस व्यास जयन्तीको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु र म एउटा सानो गीत एकदमै शब्द मन परेको भएर गाउन गएको छु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। अन्धकारमा बिते कति कति जन्म व्यर्थ, अन्धकारमा बिते कति कति जन्म व्यर्थ, तिमी आयौ जीवनमा खुल्यो जीवन अर्थ, तिमी आयौ जीवनमा खुल्यो जीवन अर्थ। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। पल पल नवीनतम तिम्रै सतसङ्गले, पल पल नवीनतम तिम्रै सतसङ्गले, जीवन यो रङ्गिएको छ है सप्तरङ्गले, जीवन यो रङ्गिएको छ है सप्तरङ्गले। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। थाहा थिएन यी स्वरूप कस्तो हुन्छ भनी, थाहा थिएन यी स्वरूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु म उसैको अंश मानी, तिमी भित्रै निहार्छु म उसैको अंश मानी। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। गगन झै अनन्त छन् तिम्रा यी महिमा, गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
हस्, ओम नमन आभार व्यक्त गर्दै हामी समयमा पावनमा बाँधिएका छौँ। हामी योगी हौँ, त्यही भएर हामी कहिले पनि हतारिँदैनौँ। अब तुरुन्तै प्रतिपदा तिथि आएको छ, गुरुलाई गुरुभावका कविताहरू हामीले त्यतिखेर पनि सुनाउनेछौँ। हामी 70 जनाको उपस्थिति हाम्रो छोटो समयमा हामीलाई सम्भव छैन, त्यसैले गर्दा सम्पूर्णहरूले फेरि धैर्य गरिदिनु हुनेछ भन्दै आफ्नो छोटो शुभवाणी थोरै राखिदिनु न अति आदरणीय मधुरम शर्मा गुरु दाजुलाई सविनय अनुरोध गर्दछु। हजुर, स्वागत छ। ओम।
ओम। सम्पूर्ण गुरुजनमा हार्दिक नमन। आज यो समयको पाबन्दी बनिरहनु भएको छ हाम्रो सञ्चालकज्यूले। त्यसैले हाम्रो यो सत्सङ्गमा रहेका हामीले यो जुन अध्यात्म संस्कारमा गुरुजनहरूबाट जुन ज्ञान प्राप्त भइरहेछ त्यो ज्ञानलाई यदि हामीले चाहिँ आत्मसात गरेर व्यवहारमा उतार्न सक्यौँ भने त्यो नै गुरुजनप्रतिको सच्चा भक्ति हुन्छ जस्तो लाग्छ मलाई। यसलाई हामीले आफ्नो व्यवहारमा उतार्न सकौँ र हाम्रो अध्यात्म संस्कारका सम्बन्धमा अहिले भएको परिवेशलाई मैले अलिकति यो छोटो उसमा चाहिँ कवितात्मक रूपमा ल्याएको छु। त्यति भनेर म मेरो आफ्नो भनाइ अन्त गर्छु। गुरुजनहरूप्रति हार्दिक नमन। धन्य जुमका प्रवर्तक अनलाइन चौतारी, धन्य अध्यात्म संस्कारका गुरु र दौतरी। कोभिड रोगको प्रतिकूलता अवसर भयो, विकट परिवेश पनि ज्ञानदायी रह्यो। मौकालाई गुमाउँछन् अल्छी र अभागी, धन्य प्राविधिक सत्सङ्गका सहभागी। श्रीमद्भागवत राम अष्टावक्र गीता, हामीले यो श्रीमद्भागवत गीता, राम गीता, अष्टावक्र गीता पढ्यौँ। श्रीमद्भागवत राम अष्टावक्र गीता, रामचरित मानसगै पुच्छौँ राम सीता। गीता ज्ञानमा पौडी खेल्दै रमाएर अनि विवेक चूडामणि नारद भक्ति सूत्र पनि, पातञ्जल योग दर्शन विष्णु सहस्रनाम, भा छ अहिले भागवत पुराण सुन्ने काम। धन्य गुरु चित घन र सुदर्शन जोशी, हाम्रा लागि ज्ञान गङ्गा यमुनोत्री कोशी। धन्य गुरु चित घन र सुदर्शन जोशी, हाम्रा लागि ज्ञान गङ्गा यमुनोत्री कोशी। अन्य सबै सत्मार्गका सहयात्री साथी, अध्यास अहम अज्ञान हटाई बढ्न सकौँ माथि। अध्यास अहम अज्ञान हटाई बढ्न सकौँ माथि। गुरु पूर्णिमाको सबै गुरुजन गुरुतत्त्वप्रति हार्दिक नमन।
आहा, कति सुन्दर रचना। हामी सब सम्पूर्ण धन्य भएका छौँ। सदैव यहाँको यस्तै रहिरहोस् भन्ने कामना गर्दै अब हामी अन्तिम प्रस्तुति आदरणीय शुभभाव राखिदिन निर्मला भट्टज्यू, छोटो शुभभावको लागि सविनय अनुरोध गरेँ हजुरलाई। समय 2 मिनट मात्रै लिइदिनु होला। ओम।
हजुर, ओम। आज गुरु पूर्णिमाको गुरुवरहरूमा कोटी कोटी नमन छ। म छोटो भन्छु, धेरै समय लिँदैन।
शताब्दीमा व्यास जन्मे, भागवत पुराण लेखे, हाम्रा गुरु व्यास गोविन्द त कञ्चनपुरमै देखे। श्रद्धा नमन पूजा फुल गुरु ढोग चढाउँछु, कृतज्ञले भरि नैना आँसु जल चढाउँछु। उमेर ढल्दै ज्ञान थिएन, भवसागरमा थियो, अज्ञानी मूर्खमा हजुर ठुलो कृपा गर्यौ। भागवत जस्तो पुराण हेर्ने हाम्रो के सामर्थ्य थियो, कोसिस गर गुरुवाणी हो भनी मन लगाइदियो। दिव्य ज्ञान हजुरको ध्यान हाम्रो लागोस्, गुरु पूर्णिमाको नमन, कृपा मेरो कृपा हाम्रो कृपा गुरु बनोस्, गुरु कृपा गुरु बनोस्। कोटि कोटि नमन गुरुदेव, हजुरमा प्रणाम, कोटि कोटि नमन।
हस्, प्रणाम, आभार। हाम्रो सम्पूर्णको अग्रज हुनुहुन्छ शारदा मातालाई नदी मैले सकिनँ दिदी, थोरै समय बरु श्री गुरुभ्यो नमः भनेर भए पनि शारदा माताज्यूलाई सादर अनुरोध गरेँ। स्वागत छ हजुरलाई। ओम। हाम्रो अग्रज हुनुहुन्छ यहाँ सबैभन्दा, स्वागत छ हजुरलाई। ओम।
ओम हजुर, ओम प्रणाम। ओम ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुको हामी, पाऊँ आश्रय चरण कमलमा, मन यो नफसोस् भवबन्धनमा। हरि सीताको नाता भवभाव वैष्णवको नाता अति पावन, आशिष पाऊँ स्नेहमा पाऊँ नित्य चरणको दर्शन पाऊँ, रचनामृत त्यो सधैँ म पाऊँ, जन्म जन्मको कृपा म पाऊँ। ओम प्रणाम प्रभु। ओम
ओम, हार्दिक आभार दिदी हजुर।
सानो थोरै भनिन् प्रभु। ओम गुरु।
अब हामी आज विशेष दिन आदरणीय गुरुदेवको आशीर्वचन त हामीलाई अवश्य चाहिन्छ। हाम्रा अग्रज दाजुहरू दिदीहरूका सम्पूर्ण प्रस्तुतिहरू छन्, मलाई थाहा छ, तर हामी प्रतिबद्धता तिथिलाई हामी थाती राख्दै आज हामी अब कार्यक्रम लगभग अन्ततर्फ जान्छौँ। गुरुदेवको आशीर्वचनको लागि नमो नमः गुरुदेव, स्वागत छ। ओम।
धेरै धेरै धन्यवाद आदरणीय कविता पन्थीजी। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आजका यस पवित्र दिनमा सम्पूर्ण गुरुजनहरूमा प्रणाम गर्दै, नमन गर्दै, परमपिता परमेश्वरमा प्रणाम गर्दै, मेरा माता पिताजीलाई पनि स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रणाम छ। गुरु पूर्णिमाका बारेमा आज कविताजीको सञ्चालनमा आदरणीय मित्र पुरुषोत्तमजीको प्रविधि सहयोगमा नीराजी, रोदनाजी, बालकृष्णजी, इन्द्राजी, स्वामीजी महाराज, नवराजजी, कलावतीजी, पर्जनाजी, गङ्गाजी, रजिताजी, मधुरमजी, निर्मलाजी, शारदा माताजी लगायतको वाणीलाई सुन्ने अवसर प्राप्त भयो। मन प्रफुल्लित हुन्छ जब हामी ईश्वरलाई धन्यवाद दिँदै आफ्ना कार्यलाई अर्पण गर्छौँ। आफूमा गर्व गर्नु हुँदैन। मैले गरे भन्नेवाला भावना यो निम्न व्यक्तिको कार्य हो, मूढ व्यक्तिको कार्य हो। यो ज्ञानको मार्ग म गर्छु भनेर पनि नहुने रहेछ। यो मैले गरे भन्नेवाला भावना पनि होइन। जबसम्म कहीँ न कहीँबाट अन्तर्मनमा प्रेरणा उत्पन्न हुँदैन, आउँदैन, जबसम्म परमात्माबाट प्रेरित हुँदैन, तबसम्म मलाई लाग्छ कि यस्ता कार्य सम्भव छैन। मेरो मनमा यो प्रेरणा उठ्यो कि हामीले भागवत त धेरै सुन्छौँ, 7 दिनको भागवत सुन्छौँ, चातुर्मास्यमा हामी पुग्न सक्दैनौँ, 4 महिना पुरै सुन्न सक्दैनौँ। 7 दिनको भागवतमा यो अहिलेको 7 दिनको भागवत रङ्गमञ्चको नाटक जस्तै भएको छ। एकछिन जाने, नाचगान गर्ने, केही कथा गर्ने, यसो होइन कि कथा नै हुँदैन, तर कथाको विषयवस्तुलाई पनि तोडमरोड गरेर अरू अरू उखानहरूमा, अन्य कथाहरूमा, दृष्टान्तहरूमा यसको प्रयोग गरिने गरेको ज्यादा देखिन्छ। भागवतका वस्तुतः श्लोकैहरूलाई लिएर कथा गरेको कम मात्रामा पाइन्छ। एउटा मनमा इच्छा उठ्यो कि एकपटक पुरै भागवतलाई अक्षरशः पढ्नुपर्छ, अक्षरशः सुन्नुपर्छ, सुनाउनुपर्छ, यसको अर्थलाई पनि हेरौँ के लेख्नु भएको रहेछ व्यासजीले। यो मनमा उठ्यो त अब आफूले बसेर पढ्नु, आफू एकान्तमा पढेर कसलाई सुनाउनु, आफै सुन्ने आफै सुनाउनेवाला, यो भन्दा त चारजना भए पनि जुमका माध्यमबाट यसलाई पाठ गरौँ, श्लोक आदिको उच्चारण गरौँ, अर्थ गरौँ। अब यसको लागि म जुमको विचारमा भए। अब जुमका लागि ज्यादै चिन्तन गर्नु परेन, मेरो मनमा पहिलेदेखि यो जुम थियो, विकल्पको रूपमा फेरि केही गर्नु पर्ला भन्ने चाहिँ सोच थियो। यो प्रारम्भ गर्ने बेलामा भागवत जस्तो यो पवित्र कार्यमा पनि अनावश्यक रूपमा विघ्नहरू देखा परे।
यो केही मानसिक चिन्तन पुरा नभएर होला या यसको महत्तालाई राम्ररी नसम्झेर होला। समयमा धेरै फेरबदल भयो, कसैले कहीँ कसैले कहीँ, कुनै बेला 10 बजे, कुनै बेला 11 बजे, कुनै बेला 8 बजे, कहिले 7 बजे गर्दा गर्दै जे भए पनि भगवानको प्रेरणा यो रह्यो र एक समय निश्चित भयो। मलाई त केही थिएन, म भागवतको यो कथाका लागि प्रतिबद्ध थिएँ। मलाई राति सुना भने पनि अलिकति राति चाहिँ समय उपयुक्त हुँदैन भन्ने चाहिँ थियो। बिहानैको उठेर स्नान आदि गरेर भागवतै पढ्न पाएको भए हुन्थ्यो भन्ने पनि मैले सम्झेँ र रात्रिमा त्यति उपयुक्त नभए पनि अब रात्रिमा नै समय मिल्ला त ठिकै छ, त्यो पनि ठिक छ। अब भगवान्ले रातिमा सुनाऊ भनेपछि रातिमा सुनाउला, यो जसरी भए पनि यो गर्नु छ भन्नेवाला यो एउटा दृढ भावना रह्यो। यस बीचमा अब समयको फेर त यो रह्यो, अगाडि पछाडि यो बाधा पनि हामीले पार गर्यौं। यस बाहेक पनि व्यक्तिगत आक्षेप लगाउनेवाला कार्य पनि नभएको होइन। त्यसलाई व्यक्तिगत भएका कारणले मैले त्यसलाई गम्भीर रूपमा लिइनँ, किनकि मानव भएपछि अनेक प्रकारका कमजोरीहरू होला। हामीले पनि राम्ररी भागवत पढेका छैनौँ, हामीमा पनि अझ धेरै कमजोरी होला। यथासम्भव जस्तो कमजोरी ममा रहे पनि मैले भागवतको वाचन गर्दाखेरि या मेरा तर्फबाट भागवतको अर्थलाई हजुरहरूका लागि पढेर सुनाउँदाखेरि पनि मैले आफ्नो क्षमतालाई न्यून गरेको छैन। यथाशक्य मैले आफ्नो जति हुन्छ आफ्नो बल बुद्धिलाई प्रयोग गरेको छु। हजुरहरूलाई यथासम्भव यो बुझियोस् कुरा भन्ने, अब सम्झाउने कुरा त केही रहेन, हजुरहरू सबै ज्ञानवाला हुनुहुन्छ। मेरो धारणा यही छ कि यसको अन्तर्निहित रहेको भाव हजुरहरूका हृदयसम्म पुगोस्। जम्मै श्लोक हामी नजानौला, जम्मै श्लोकको अर्थ हामी नजानौला, श्लोकहरू याद नहोला, तर एक भावना रह्यो कि यसको अन्तर्हित रहेको, यसमा निहित रहेको भाव हजुरहरूका हृदयमा पुगोस् र यसका द्वारा भागवत यो हो है, भागवत यो रहेछ है, भागवतमा यस्ता यस्ता विषय पनि रहेछन् है, यो त जानुन् कमसेकम भक्तहरूले, कमसेकम यति त जानुन् कि यसमा विषयवस्तु के छ। हजुरले भागवतको पुस्तक लिएर 365 दिनै अध्ययन गरेर जम्मै यसका अध्यायहरूको शीर्षक पढेर पनि यसको भाव बुझिँदैन। किन भनेपछि 12 स्कन्धमा रहेका यी सबै अध्यायहरूको शीर्षक त दिएको छ। अब हजुरहरूले एक दिन विचार गर्नुहोला, शीर्षक एक दिएको हुन्छ तर त्यसका भित्र ज्ञानका कुरा धेरै हुन्छन्। त्यसैले शीर्षकले पनि केही न केही भाव त आउला, तर जम्मै ज्ञान यही हो भन्ने कुरा चाहिँ निस्कन सक्दैन जबसम्म हामी एक एक श्लोकलाई पढ्दैनौँ। हजुरले हेर्दै आउनु भएको छ, एक श्लोकमा एक भाव छ भने अर्को श्लोकमा अर्को भाव छ, तेस्रो श्लोकमा तेस्रो भाव छ, श्लोकै पिछेको भाव फरक छ। अब जसले राम्ररी सुन्न चाहनुहुन्छ उहाँले दैनिक सुन्नुहोला। धेरै के भनौँ, यदि म आज एक वर्ष यसलाई पुरा गरे, गत वर्ष गुरु पूर्णिमामा लगभग 2 महिना भएका थिए, यो हिसाबले अहिले लगभग 14 महिनाको यो समय हाम्रो यो पूर्ण भएको छ। यसमा यो भगवानको कृपा हो। यो भगवानको कृपा बाहेक अरू केही पनि होइन। हामी सबै डोरिएर यसमा आएका छौँ, लागेका छौँ। अब जब हजुरहरूको प्रोत्साहन दिएको मैले सुन्छु, मलाई अझ ऊर्जा थपिन्छ अनि अझ राम्ररी म सम्झाउँ। केही ममा कमी यो अझ रह्यो। अब मैले एकदम विलक्षण बुद्धिवालाका जस्तै त मैले सम्झाउन सक्दिनँ, मैले त मेरै बुद्धि अनुसारले भन्न सक्छु नि। अब मैले ओहो उहाँको यस्तो, उहाँको यस्तो, उहाँले त यसरी सम्झाउनुहुन्छ, उहाँले त यसरी पढ्नुहुन्छ इत्यादि इत्यादि, त्यो अर्काको बुद्धि ममा कसरी प्रवेश गर्ला? मैले बोलेको त मैले बोलेको होला नि। मलाई जति परमात्माले बुद्धि दिनुभएको छ त्योभन्दा ज्यादा त म कहाँबाट लिएर आउँ? यदि त्यस्तै छ भने परमात्माले क्रमशः देलान्। यदि पनि साहस दिएको छ, यो पनि म आफ्नो जीवनका लागि कम मान्दिनँ, धेरै साहस परमात्माले दिनुभएको छ। यसै कारणले हजुरहरूका बीचमा यहाँ उपस्थित पनि म हुन सके, नभए के नाम के चिज र हजुर मैले कौन सा रात दिन भागवतको एक एक शब्द शब्द गरेर कहीँ कहीँनिर मैले पहिले पनि प्रारम्भमा पनि भनेको हुँ, आज पनि हजुरहरूलाई भन्दैछु, मैले कहीँ गएर कहीँ गुरुहरूबाट यो सुनेर भागवत पढेर म आएको व्यक्ति होइन। म कहीँ गएर पुरा अध्ययन गरेर आएको म होइन। बस यहीँनिर अध्ययन गर्दै हजुरहरूका लागि, हजुरहरू गुरु बन्नुभयो मेरा लागि, हजुरहरू सबै गुरु बन्नुभयो, हजुरहरूको उपस्थितिमा मलाई पनि पढ्ने सौभाग्य मिल्यो अनि हजुरलाई पनि गुरुलाई पाठ सुनाए जस्तै मैले सुनाउँछु। मेरो मनमा यही भावना हुन्छ, मेरो मनमा यसका अतिरिक्त अरू केही भावना हुँदैन। मलाई भागवत पढाउनेवाला गुरु सब हजुरहरू हुनुहुन्छ, हजुरहरूकै कारण मैले पढ्छु। अनि मैले यो पूर्व तयारी पनि गरेको हुँदैन, समय मिल्दैन। सरसर्ती एक पटक चाहिँ सरसर्ती मैले पढेको हुन्छु कि आजको विषय के छ, आज कहाँ पढ्नु छ, यति मात्रै मैले पढेर हजुरहरू समक्ष आउँछु। यसमा अनेकौं त्रुटि होलान्, भए होलान्, प्रारम्भमा ज्यादा भए होलान्, पछि कम भयो होलान्, अझ पनि त्रुटिहरू धेरै होलान्। कहीँनिर त्रुटि फेला पार्नु भएछ भने यहाँनिर यो त्रुटि रहेछ भनेर मलाई सम्झाइदिनु होला। दोस्रो दिन त्यसका प्रति मैले आत्मसात गरेर आत्मचिन्तन गरेर फेरि शुद्ध्याएर त्यसलाई शुद्धिकरण गरेर फेरि हजुरहरू समक्ष पुनः प्रवेश गर्नेछु भागवतमा। र अब यति भनौँ, भन्ने कुराहरू धेरै छन्, मनमा उठेका कुराहरू धेरै छन्। कसैसँग कुनै किसिमको गुनासो कसैसँग छैन, सबैप्रति प्रेमै प्रेम छ। अनि यही प्रेमका कारणले यहाँसम्म आइपुगेको छु। सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई बहुत बहुत प्रणाम मेरा हृदयदेखि। अनि यहाँ जतिले पनि मैले एकपटक यो कुरा राखेँ। अच्छा, हजुरहरूको घरमा मलाई यस्तो पनि सङ्केत प्राप्त भयो, हजुरहरूको घरमा कोही गुरु आउनुभयो, पूजा गराउँदाखेरि के भन्नुहुन्छ गुरुले? अब जल चढाऊ, अब पानी, अब यो गन्ध चढाऊ, अक्षत चढाऊ, अब धूप जलाऊ, अब बत्ती जलाऊ, हैन, अब फल चढाऊ, अब नैवेद्य चढाऊ। अनि अन्तिममा के भन्नुहुन्छ? अब गणेशजीमा दक्षिणा चढाऊ, अब कलशमा दक्षिणा चढाऊ। त हजुरलाई ती घरमा आएका गुरुले गन्ध, अक्षत, पुष्प, धूप, दीप, नैवेद्य चढाऊ भन्दाखेरि हजुरले यो कदापि नसम्झनु होला कि यी गुरु त लोभी रहेछन्, दक्षिणा चढाऊ भन्छन् भनेर। यसको अर्थ यो बुझ्नु होला, यो प्रक्रिया हो, पूजाको प्रक्रिया हो, त्यसलाई बताइदिएको मात्रै हो।
त्यस्तै आभास, त्यस्तै भाव भागवतको यो कथामा पनि सम्झनुहोला। यहाँ सञ्चालक पनि मै, व्यवस्थापक पनि मै, समितिवाला पनि मै, हैन? सबै कुरा म नै यहाँ भएको कारणले हजुरहरूलाई एउटा मार्गदर्शन मैले गरेको हुँ। यस्तो पनि गर्नुपर्छ। यो स्वाध्याय यज्ञ हो। यसमा अब एक दिनले के छ र, एक दिनले खाएर वर्षभरि पुग्छ र प्रत्येक दिन खानुपर्छ, हैन? त हजुरहरूको जब जब श्रद्धा होला तब तब श्रद्धा अर्पण गर्नुहोला, सम्मान अर्पण गर्नुहोला। यसमा कुनै ठुलो कुरा छैन। यसलाई ज्यादै अन्य भावले नलिनुहोला। तर पनि जस जसले सम्मान व्यक्त गर्नुभयो, जस जसले पुस्तक भेटी पठाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले हिजो अस्तिका दिनमा पनि मैले केही नाम उच्चारण गरेँ र यसका साथमा लक्ष्मी केसी प्रधानजीलाई, गङ्गा खनालजीलाई, पार्वती मधुसूदन भट्टजीलाई पनि धेरै धेरै धन्यवाद। यस्तै कृष्ण प्रसाद ज्ञवालीजी हुनुहुन्छ, नानीराम थापाजी हुनुहुन्छ, कल्पना भट्टराई शर्माजी, शान्ति आचार्य दिदी, गङ्गा पौडेल दिदी, यवकी धरेलजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विद्या अर्ज्यालजी, शारदा पौडेल माताजी, कमला अर्ज्यालजी, रेजिना ढकाल आचार्यजी, काली प्रसाद मैनालीजी, निरा मधिकर्मीजी र गीताजीलाई पनि धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु। यो सामान्य प्रक्रिया हो, यसलाई सामान्य रूपमा नै लिनुहोला र यहाँ सधैँ उपस्थित रहनुहोला। सबैलाई मेरो प्रणाम, सबैलाई आभार व्यक्त गर्दै म धेरै कुरा के भनौँ र, अब दैनिक भागवतको पाठ हामी क्रमशः जारी नै राख्नेछौँ। आजका लागि मैले आफ्नो वाणी हजुरहरूमा अर्पण गर्दै श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्। अघि केदारेश्वरका स्वामीजी महाराज हुनुहुन्थ्यो र उहाँको आशीर्वादपछि उहाँ सायद बाहिरिनु भयो, नभए उहाँलाई पनि प्रत्यक्ष रूपमा नमन प्रणाम गर्न त त्यस बेला सकिनँ र तथापि उहाँलाई पनि धेरै धेरै प्रणाम छ। हजुरहरू सबैलाई धन्यवाद। गुरु पूर्णिमाको धेरै धेरै शुभकामना।
हस् गुरुदेव, हामी गुरुलाई नमो नमः गुरुदेव।
गुरुदेव नमो नमः।
अब हामी अन्तिममा आइसकेका छौँ। हामीमा यस्तै गुरु कृपा भइरहोस्, गुरुको अमूल्य समय हामीले सदैव पाइरहौँ भन्दै गुरुदेवलाई कृतज्ञता साथ आजको शान्ति पाठ सहित कार्यक्रम समापन गरिदिनु हुन अति आदरणीय श्रद्धेय हाम्रो देवी देवकोटा दिदीलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। ओम श्री गुरुभ्यो नमः। सम्पूर्णमा ओम।
धन्यवाद छ आजकी कुशल कार्यक्रम सञ्चालिका आदरणीय कविता पन्थजीलाई। ॐ नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यो। प्रातस्मरणीय श्रद्धेय वन्दनीय परम पूजनीय केदारेश्वर सेवाश्रम पीठका पीठाधीश गुरुवर स्वामीजी महाराज एवं त्यसै गरी आचार्य जोशी गुरुहरूमा शत शत कोटि कोटि नमन वन्दन सहित साष्टाङ्ग प्रणाम सहित आज व्यास जयन्ती गुरु पूर्णिमाको शुभ अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु गुरुदेव। ओम। आज गुरु पूर्णिमा विशेष कार्यक्रममा आजकी कुशल कार्यक्रम सञ्चालिका आदरणीय कविता पन्त बहिनीज्यूले सम्बोधन गर्दा जस जसलाई सम्बोधन गर्नुभयो उहाँकै सम्बोधनलाई यथास्थानमा राखी समुपस्थित सम आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइ एवं मित्रहरूलाई एक मुष्टमा नमन वन्दन प्रणाम सहित व्यास जयन्ती गुरु पूर्णिमाको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु हजुरहरूलाई। आज गुरु पूर्णिमाको पावन दिनमा हामी सबैजना मिलेर हामी सबैका परम आदरणीय वन्दनीय परम पूजनीय सबैका प्यारा गुरुदेवसँग यो चौतारी अनलाइनका माध्यमबाट यो उत्सव मनाउन पाउँदा हामी सबैजना अत्यन्त खुसी भएका छौँ, हर्षित छौँ। किनभने यो गुरु पूर्णिमा विशेष कार्यक्रम हाम्रो आफ्नै कार्यक्रम हो। हामी आज खुसी, आनन्द, उमङ्ग, उल्लास, उत्साहका साथ गुरु पूर्णिमा मनाएको अवस्था छ। गुरुवरको सानिध्यमा भगवानको अहैतुकी कृपा बर्स्यो। त्यसै कारणले हामी माथि आचार्य जोशी गुरुज्यूका सानिध्यमा रहेर श्रीमद्भागवत महापुराण श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। माता पिता र गुरु भनेको साक्षात भगवान हुन्। माता पिताले जन्म दिने, पालन पोषण सहित हामीलाई हुर्काउने, पढाउने, लेखाउने, बिहेदान आदि सबै गर्दछन्। अनि गुरुले ज्ञान दिन्छन्। ज्ञानभन्दा ठुलो धन सम्पत्ति अरू केही पनि छैन रहेछ यो संसारमा। भागवतका माध्यमबाट आचार्य जोशी गुरुज्यूले हामीहरूलाई असीमित ज्ञान प्रवाह गर्दै आउनुभएको छ। वैशाख 10 गते 2081 सालबाट सुरु भएको भागवत आजका मितिसम्म, आज मिति 2082 साल असार महिनाको 26 गतेसम्म आइपुगेको छ। यसमा हाम्रो जीवनमा केही न केही परिवर्तन अवश्य भएको छ। हाम्रो जीवन थोर बहुत जति भए पनि रूपान्तरण भएको छ। सकारात्मक सोचको वृद्धि भएको छ, हामीमा आनन्दको प्राप्ति भएको छ, हामीलाई अलिअलि सत्यको बोध पनि भइरहेको छ। हामीमाथि ज्ञानको वर्षा वर्षाइदिनु हुने गुरुप्रति आज गुरु पूर्णिमाको पावन अवसरमा श्रद्धेय गुरुवरमा श्रद्धा, भक्ति, आस्था, विश्वास र प्रेमको भाव प्रकट गर्दै गुरुवरप्रति कृतज्ञता, आभार र असीमित धन्यवाद अर्पण गर्दछौँ गुरुदेव हजुरलाई। योग चौतारी प्रमुखज्यू तथा अध्यात्म संस्कारका संयोजक दाजुलाई पनि धेरै धेरै धन्यवाद सहित प्रणाम छ। अब म धेरै बेर लामो बोल्दिनँ, अलिकति त धन्यवाद सबैलाई दिनै पर्यो, किनभने यसरी चलाइराख्नु भएको छ। आदरणीय पुरुषोत्तम चालिसेज्यू, निर्मला रामदामज्यू, रेजिना आचार्यज्यू, अस्मिता श्रेष्ठज्यू लगायत सम्पूर्ण प्राविधिक भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद सहित प्रणाम छ। आजको कार्यक्रममा आफ्ना भावहरू सहित जो जसले अर्थात् जस जसले आफ्नो प्रस्तुति राखिदिनु भयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सहित प्रणाम टक्राउँदछु। स्वाध्याय सत्सङ्ग प्रेमी, भागवत चरणानुरागी, धर्मानुरागी, भागवत प्रेमी भगवानका भक्त सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ मित्रहरूलाई आज धेरै धेरै धन्यवाद सहित नमन वन्दन प्रणाम टक्राउँदछु। ओम। आज अन्त्यमा जाँदा जाँदै आजकी कुशल कार्यक्रम सञ्चालिका आदरणीय कविता पन्त बहिनी एवं सहयोगी भावना भएकी आदरणीय निरा मधिकर्मी बहिनीज्यू हजुरहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद सहित प्रणाम गर्दछु। ओम। अन्त्यमा हामी सबैको जीवन भागवत त सुनिरहेकै छौँ, हामी सबैको जीवन कस्तो होस्, हामी सबैको जीवन आध्यात्मिक, धार्मिक र पारमार्थिक बनोस्, यही शुभकामना, यही शुभ भावनाका साथ बिदा हुन चाहन्छु। हवस् त ओम, धन्यवाद। हरि ओम तत्सत। हरये नमः, हरये नमः, हरये नमः। ओम पूर्णमदं पूर्णमि ओम पूर्णमिदं। मलाई चाहिँ यो अन्तिममा के भएको छ है, ओम सर्वे भवन्तु सुखिनः।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
वशिष्यते।
ओम शान्तिः शान्तिः शान्तिः।
ओम शान्तिः शान्तिः शान्तिः। गुरुदेव, मलाई आजकल यो अन्तिममा शान्तिवास गर्ने बेलामा एकदम अलमल भइरहेको।